हेलो साथीहरू, सम्पूर्णलाई फेरि पनि लाहुरे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सम्पूर्णमा जय गोर्खा, राम राम, जय हरि। साथीहरू, फेरि पनि मैले तपाईँहरूको सामने चाहिँ एउटा स्पेसल जानकारी भनौँ हैन, एकदमै इम्पोर्टेन्ट जानकारी तपाईँहरूको लागि लिएर आएको छु। I hope तपाईँहरूलाई यो जानकारी पनि राम्रो लाग्छ होला, मनपर्छ होला भन्ने मैले विश्वास लिएको छु। यो जानकारी चाहिँ स्पेसल्ली जो हाम्रो भूतपूर्व इन्डियन आर्मीबाट रिटायर हुनुभएका पेन्सनर्सहरू, साथै जो सर्भिङ पर्सनहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ यो जानकारी चाहिँ एकदमै इम्पोर्टेन्ट ठानेको छु। किनभने 8 सिपिसी लाग्नु आँट्यो, तपाईँहरूलाई थाहा छ हैन, अब एनाउन्समेन्ट भएको धेरै भइसक्यो र 8 सिपिसीमा एउटा यस्तो प्रपोजल गएको छ जुन फाइनल भइसकेको छ। जति पनि एक्स सर्भिसम्यान अर्गनाइजेसनहरूले यो पनि एउटा माग गरेको छ। त्यो माग चाहिँ के छ भन्दाखेरि तपाईँहरूले पक्कै पनि भिडियोको टाइटल हेरेर पनि थाहा चाहिँ पाउनुभयो होला या गेस चाहिँ गरिसक्नुभयो होला। यो चाहिँ के छ भने उमेरको सँगसँगै जो पनि पेन्सनर्सहरू हुनुहुन्छ, हाम्रो भूतपूर्वहरू हुनुहुन्छ, उहाँहरूको उमेरको सँगसँगै पेन्सनमा पनि वृद्धि हुनुपर्ने माग फाइनल प्रपोजल 8 पे सिपिसीमा गइसकेको छ साथीहरू। अब त्यसको फाइनल जो एनाउन्समेन्ट 8 सिपिसीको जुन अब 8 सिपिसीले आफ्नो फाइनल प्रपोजल सबै दिइसकेपछि सेन्ट्रल गभर्मेन्टले अब सिर्फ ओके गर्छ के गर्छ त्यो हेर्न बाँकी छ। तर जुन प्रपोजल एकदमै राम्रो छ, म तपाईँहरूलाई प्रपोजल के छ भनेर म तपाईँहरूलाई पढेर पनि सुनाउँछु र अलिकति म्याथमेटिकल्ली पनि तपाईँहरूले बुझ्नुहोला। सो भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन ध्यानले चाहिँ हेर्नुहोला है साथीहरू, अनि तपाईँहरूले क्लियर हुन्छ। हो साथीहरू, यो जति पनि भूतपूर्व पेन्सनर्सहरूको पेन्सन उमेरको हिसाबसँगै वृद्धि हुनुपर्ने माग रहिआएको छ। यो 8 सिपिसीमा प्रपोजल फाइनल भएर गइसकेको छ। यो चाहिँ के छ भन्दाखेरि उमेरको हद जस्तै कि 65 वर्ष है, जति एकजना पेन्सनर 65 इयर्स ओल्ड क्रस हुन्छ भने जुन लास्ट बेसिक पेन्सन, लास्ट बेसिक पेन्सनमा पेन्सन निक्लिएको थियो त्यसको चाहिँ 70% है, यानि कि अहिले 50%कोले दिइराखेको छ, अहिले फिलहाल पेन्सन आउनेलाई 50%ले दिइरहेको छ भने जुन 8 सिपिसी क्लियर भएपछि जस्तै 65 वर्ष एकजना पेन्सनरको उमेर क्रस हुन्छ भने 70%ले लास्ट बेसिक पेको 70% पेन्सन पाएको हुनु पर्यो भन्ने एउटा प्रपोजल गएको छ। एकदमै खुसीको कुरा छ साथीहरू। यदि साँच्चीकै यो प्रपोजल सरकारले पास गर्यो भने भूतपूर्व पेन्सनर्सहरू साथै जो पनि एक्स सर्भिसम्यानहरूलाई एकदमै फाइदा, प्लस उहाँको परिवारहरूको लागि पनि या जो फ्यामिली पेन्सन लिइराख्नु भएको छ उहाँलाई एकदमै फाइदा छ। र अर्को कुरा 70% 70 वर्षको, जस्तै कि 70 वर्ष एकजना पेन्सनरको उमेर क्रस भएसँगै उहाँले पेन्सनर्सले चाहिँ 75% आफ्नो बेसिक पेन्सन, बेसिक पेको 75% चाहिँ पेन्सन पाएको हुनु पर्यो भन्ने माग छ। यो चाहिँ उमेरको हद अनुसार पेन्सन पाउनुपर्ने माग म तपाईँहरूलाई सुनाइराखेको छु है। अब एकजना पेन्सनरको चाहिँ जस्तै उमेर 70 वर्ष क्रस हुन्छ भने चाहिँ उहाँको पेन्सन चाहिँ 75% चाहिँ लास्ट बेसिक पेको 75% हुनुपर्छ भन्ने माग छ। त्यो हिसाब कसरी हुन्छ भन्दाखेरि चाहिँ फाइदा कहाँ कसरी मिल्छ म तपाईँहरूलाई म्याथमेटिकल्ली सम्झाउँदैछु, ध्यानले सुन्नुहोला, तब मात्र बुझ्नुहुन्छ यो। जस्तै कि लास्ट बेसिक अघि भने 45,650 थियो भने अब त्यसको 50% त 22,825 मात्र हो। तर जस्तो पेन्सनरको उमेर 70 वर्ष क्रस हुन्छ भने चाहिँ पेन्सन चाहिँ लास्ट बेसिक पेको 75% चाहिँ पेन्सन पाउनुपर्ने माग छ भने यसमा 45,650 लास्ट बेसिक पेको चाहिँ 75% चाहिँ 34,238 हुन्छ। अघि 50%ले कति बन्दै थियो, 22,825 बन्दै थियो भने यहाँ 75%ले 34,238 बन्दैछ। अब यो 22,000 र 34,000को त्यो डिफ्रेन्स हेर्नुहोस्, आफै बुझ्नुहुन्छ कति चाहिँ फाइदा हुन पुग्दो रहेछ है। भने जस्तो अर्को कुरा, जस्तो पेन्सनरको उमेर 75 वर्षको हुन्छ भने लास्ट बेसिक पेको 45,650को चाहिँ 80% पेन्सन हुनुपर्छ भन्ने माग प्रपोजल गएको छ साथीहरू। र यसमा फाइदा कसरी हुन्छ भने अघि मैले भने जुन 50% र 80%को जो बेसिक पेको 50% र 80% बिचको जो फरक पर्छ नि, हो त्यही हो फाइदा, तपाईँहरूलाई बुझ्दै हुनुहुन्छ होला। जस्तै कि एकजना पेन्सनरको उमेर जस्तो 75 वर्ष पुग्यो भने 45,600 पे लास्ट बेसिक थियो, त्यसको 80% गर्दाखेरि चाहिँ 36,520 रुपियाँ चाहिँ बन्न जान्छ। अब अघि 50%ले 22,000 समथिङ कुछ त्यस्तै लमसम 22,000 थियो भने अहिले 80% गर्दाखेरि चाहिँ 36,000 पुग्न बन्दैछ। अब कहाँको 22,000 कहाँको 36,000, त्यो बिचको जो इन्क्रिज वृद्धि भएको जुन रकम छ नि त्यही हो पेन्सनर्सहरूको लागि फाइदा है। अब डिए यसमा जोडिएको छैन, डिए अलग्गै लाग्छ साथीहरू, कुरा बुझ्दै हुनुहुन्छ होला नि। अर्को कुरा, जस्तो पेन्सनरको उमेर 80 वर्ष क्रस हुन्छ भने लास्ट बेसिक 45,650को 90% पेन्सन पाएको हुनुपर्छ भन्ने प्रपोजल गएको छ। जस्तो 80 वर्ष क्रस हुन्छ, लास्ट बेसिक पेको 85% है, सरी 85% चाहिँ पेन्सन पाएको हुनुपर्छ भन्ने पेन्सनरहरूको माग छ। यसमा फाइदा के हुन्छ भने जस्तो 80 वर्ष क्रस हुन्छ पेन्सनर्सहरूको, जस्तै 45,650को 50% मात्र अहिले छ भने जस्तो पेन्सनरको उमेर 80 वर्ष क्रस हुन्छ उसको 85% पेन्सन पाएको हुनु पर्यो। जस्तै कि इक्जाम्पलको लागि 45,650 लास्ट बेसिक पे, अब 45,650को 85% गर्दाखेरि सिधै 38,830 रुपियाँ हुन जान्छ। अब अघि 50%, यसको 50% भनेको अहिले पाइराखेको रेट भनेको 22,800 समथिङ त्यस्तै हो। र अब 85% जस्तै एकजना पेन्सनरको उमेर 80 नागेपछि चाहिँ 38,803 रुपियाँ पेन्सन हुनुपर्ने। अब 22,000 र 38,000मा डिफ्रेन्स कति छ आफै तपाईँहरूले अनुमान र विचार गर्न सक्नुहुन्छ। त्यो अनुसारले चाहिँ पेन्सनर्सहरूलाई फाइदा हुन जान्छ। अर्को कुरा, जस्तै 85 वर्ष उमेर पुग्छ पेन्सनरको भने उहाँको जुन लास्ट बेसिक पेको चाहिँ 90% पेन्सन पाएको हुनुपर्छ भन्ने माग आएको छ। यदि एकजना पेन्सनर 85 वर्ष क्रस गर्नुभयो उमेर भने उहाँको लास्ट बेसिक पेको 90% चाहिँ पेन्सन पाउनुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि एकजना पेन्सनरको 45,650 लास्ट बेसिक पे छ, 45,650को 90%ले चाहिँ 41,085 रुपियाँ बन्न जान्छ। अब 50%ले अहिले पाइरहेको छ, 22,800 कुछ हुन्छ भने 90% जस्तै उमेर 85 क्रस हुन्छ भने 90%ले 41,085 बन्न जान्छ। अब 22,000 र 41,000को डिफ्रेन्स फरक तपाईँहरूले छुटाउन आफै सक्नुहुन्छ। अब जस्तै एकजना पेन्सनर 90 वर्षको उमेर क्रस हुन्छ भने उहाँको 100% लास्ट बेसिक पेको 100% पेन्सन पाएको हुनु पर्यो। इक्जाम्पलको लागि अहिले एकजना पेन्सनर लास्ट बेसिक पे 45,650 छ भने चाहिँ उहाँको पेन्सन पनि 100% भनेको 45,650 हुनुपर्छ भन्ने माग हो। तपाईँहरूले बुझ्नुभयो होला नि हैन, उमेरको सँगसँगै पेन्सन पनि वृद्धि हुनुपर्ने जुन प्रपोजल 8 सिपिसीमा गइसकेको छ। यो चाहिँ एकदमै यदि एचसिपिसीमा साँच्चीकै यो प्रपोजल फाइनल भएर सेन्ट्रल गभर्मेन्टले दियो भने चाहिँ पेन्सनर्सहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ, एकदमै खुसीको कुरा छ। हुन त 90-100 वर्ष बाँच्नु भनेको एकदमै आफैमा राम्रो कुरा हो हैन, तर एभरेजमा 70-80 वर्ष चाहिँ मान्छे बाँच्छ नै, त्योभन्दा धेरै पनि बाँचिरहेको हामीले गाउँघरमा हाम्रो पेन्सनर्स हैन हरूलाई देख्न सक्छौँ। सो एकदमै खुसीको कुरा छ। यसमा मैले कुनै पनि डिए जति पनि जुन उमेरको सँगसँगै लास्ट बेसिक पेको हैन तपाईँको 75%, 80, 85, 90 र 100% मैले सुनाएँ लास्ट बेसिक पेको उमेरको हिसाबले। यसमा कुनै पनि मैले डिए जोडेको छैन। डिए भनेको तपाईँको डिए या डिआर भनेको चाहिँ तपाईँको चल्ती हालतमा जस्तै जुन हिसाबले चलिरहेको छ महँगी भत्ता हैन दिइरहेको छ भारत सरकारले, त्यो चाहिँ त्यो अनुरूप नै दिन्छ। यसमा महँगी भत्ता जोड्यो भने पेन्सन अझै नै पेन्सनमा धेरै नै फाइदा पुग्छ। तपाईँहरूलाई थाहा छ, यो कुरा मैले भनिराख्न पर्दैन। साथीहरू, तपाईँहरूले बुझ्नुभयो होला, उमेरको सँगसँगै जुन एचसिपिसीमा एक्स सर्भिसम्यान अर्गनाइजेसनहरूले जुन एचसिपिसीमा यो पेन्सन डिमान्ड हैन या आफ्नो माग राखेको थियो, एकदमै फाइदा छ। यसमा मैले कुनै पनि डिए डिआर हैन यानि कि महँगी भत्ता जोडेको छैन। महँगी भत्ता चाहिँ जोडियो भने अझै पनि हैन पेन्सनर्सहरूलाई एकदमै फाइदा हुनेवाला छ र एकदमै राम्रो कुरा छ। यो साँच्चीकै सेन्ट्रल पे कमिसन र सरकारले चाहिँ यो उमेरको सँगसँगै चाहिँ यो पेन्सन चाहिँ यो तरिकाको हैन दियो भने चाहिँ एकदमै फाइदा पनि छ। हुन त अघि मैले भने मान्छे कति बाँचिन्छ, कति उमेर हैन आफ्नो आफ्नो लेखान्त हो, तर 80, 90, 100 वर्ष पनि बाँचेको छ मान्छेहरू र हामी कति बाँच्छौँ भन्ने कुरामा चिन्ता होइन हैन, जति बाँचिन्छ कमसेकम यदि त्यो यो उमेरको क्याटेगोरीमा पुगेर यदि साँच्चीकै सरकारले दियो भने त्यो फाइदा एकदमै हुन जान्छ। हस् त साथीहरू, तपाईँहरूले कुरा बुझ्नुभयो होला। जति पनि म्याथमेटिकली मैले सम्झाएको थिएँ, जुन 50% जुन अहिले जो लास्ट बेसिक पेको 50%को हिसाबले पेन्सन दिइराखेको छ भने जुन 50%देखि 100%सम्मको जुन उमेरको हिसाबले हैन पेन्सन पायो भने त्यो बिचको फरक तपाईँले आफै छुटाउन सक्नुहुन्छ कति फाइदा हुन्छ भनेर। एकदमै राम्रो कुरा छ। यदि साँच्चीकै हैन सबैले आशा गरौँ यो एचसिपिसीमा यसरी नै पेन्सनर्सहरूको जस धेरै हुनुहुन्छ हैन, बुजुर्गहरू बुढाबुढीहरू हुनुहुन्छ, उहाँहरूको लागि एकदमै फाइदाको कुरा हुनेछ साथीहरू। हस् त, अहिलेलाई भिडियो धेरै लामो भयो होला, यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने म बिदा हुन चाहन्छु। हस् त साथीहरू, जय गोर्खा, जय नेपाल, नमस्कार।